तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यस नयाँ बिहानीमा प्रभुलाई धन्यवाद गर्दछु। तपाईहरूको अगाडि प्रभुको वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ भजन सङ्ग्रह चौथो अध्यायको 2 देखि 5 सम्म। हे मानिसहरू हो, कहिलेसम्म तिमीहरू मेरो महिमालाई शर्ममा बदली गर्ने रहनेछौ? कहिलेसम्म तिमीहरू व्यर्थतालाई प्रेम गरिरहन्छौ, झुटको खोजमा लागिरहन्छौ? सेला। तर जानिराख कि जो भक्त छ उसैलाई परमप्रभुले आफ्नो निम्ति अलग पार्नु भएको हो। मैले परमप्रभुलाई पुकार्दा उहाँले सुन्नुहुनेछ। भयभीत हो र पाप नगर, आफ्नो ओछ्यानमा मनमा नै ध्यान गर र शान्त हो। सेला। धार्मिकताका बलिदानहरू चढाऊ र परमप्रभुमाथि भरोसा राख। आज हामीले पढेको भजन सङ्ग्रहमा जब हामी ध्यान केन्द्रित गर्न जाँदैछौँ, यहाँ दाउदले मानिसका पुत्रहरू अर्थात् प्रभावशाली व्यक्तिहरूसँग सम्बोधन गर्दैछन्। तिनीहरूले दाउदको ईश्वरीय सम्मानलाई अपमान गर्छन्, किनभने उनी संसारको दृष्टिमा शक्तिशाली देखिँदैनन्। तर दाउदले सम्झाउँछन् कि साँचो सम्मान र आदर परमेश्वरबाट आउँछ। दाउदले दोस्रो पदमा तिनीहरूलाई सोध्छन्, तिमीहरू व्यर्थतालाई प्रेम गरिरहन्छौ कहिलेसम्म? संसारिक सफलता र शक्ति केवल अस्थायी छन्। उनीहरूले दाउदको महिमा अपमान गरिरहेका छन् जुन परमेश्वरबाट दिएको थियो। तिनीहरू आफै ठुलो पदमा बसेका मानिसहरू हुन्, तर उनीहरूको लक्ष्य व्यर्थ छ। के हामी पनि क्षणिक चिजहरूमा आफ्नो ध्यान केन्द्रित राखेका छौँ? के हामी परमेश्वरको योजनालाई प्राथमिकता दिन्छौँ? अनि अगाडि दाउदले तेस्रो पदमा भन्दछन्, तर जानिराख कि जो भक्त छ उसैलाई परमप्रभुले आफ्नो निम्ति अलग पार्नु भएको हो। यस अर्थमा परमेश्वरले आफ्नो प्रियजनहरूलाई सुरक्षित राख्नुहुन्छ। यो सत्यले हामीलाई साहस दिन्छ कि जब हामी परमेश्वरको बाटोमा हिँड्छौँ, उहाँले हामीलाई सुन्नुहुन्छ र हाम्रो रक्षा गर्नुहुन्छ। यी वचनहरूले हामीलाई येशू ख्रीष्टको याद गराउँछ, जो साँचो परमेश्वरको भक्तजन हुनुहुन्छ। येशू नै परमेश्वरको विशेष रूपले छानिएको र चुनिएको त्यस जन हुनुहुन्छ, जसमा हामी पनि चुनिएका छौँ। एफिसी 1:4 अनुसार दाउदले परमेश्वरबाट विशेष आशिष पाएका थिए, तर येशू नै परमेश्वरको सबैभन्दा महान अभिषिक्त व्यक्ति हुनुहुन्छ। अब अगाडि चौथो पदमा दाउदले चेतावनी दिन्छन् कि भयभीत हो र पाप नगर, आफ्नो ओछ्यानमा मनमा नै ध्यान गर र शान्त हो। रातिको शान्ति हाम्रो मनको वास्तविक अवस्थालाई बुझ्ने समय हो। जब हामी संसारको कुरामा अल्झिन्छौँ, हामीले आफ्नो मार्गहरूलाई जाँच्नुपर्छ। पौलुसले पनि एफिसी 4:26 यसै पदको उल्लेख गरेका छन्। उनले यो पद प्रयोग गरेर न्यायसङ्गत क्रोधको चर्चा गर्छन्, तर क्रोधले हामीलाई पाप गर्न नदिनु भन्ने चेतावनी दिन्छन्। हाम्रो जीवनमा हामीलाई कहिलेकाहीँ अन्यायले क्रोधित बनाउँछ, जब हामीमाथि अन्याय हुन्छ, तर हामीले हाम्रो प्रतिक्रियालाई परमेश्वरको इच्छा अनुसार बनाउनुपर्छ। अगाडि दाउदले पाँचौं पदमा भन्दछन्, धार्मिकताका बलिदानहरू चढाओ र परमप्रभुमाथि भरोसा राख। पुरानो नियममा बलिदान परमेश्वरसँग मेलमिलापको सङ्केत थियो, तर नयाँ नियममा साँचो बलिदान येशू ख्रीष्टको मृत्यु हो। आज हामीले हाम्रो जीवनलाई परमेश्वरलाई समर्पण गर्नुपर्छ, जसरी येशूले यूहन्ना 14:6 पनि भन्नुभएको छ कि पिता कहाँ पुग्नलाई मेरै अनुसरण गर्नुपर्छ। र अन्त्यमा हामी परमेश्वरको लागि अलग पारिएका व्यक्तिहरू हौँ। संसारले सम्मानको फरक परिभाषा दिन सक्छ, तर साँचो आदर वा सम्मान परमेश्वरको इच्छामा हिँड्नबाट आउँछ। जब हामी संसारको झुटा मोहमा नलागिकन परमेश्वरमा विश्वास गर्छौँ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। त प्रिय श्रोताहरू, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हामी आफ्नो ओछ्यानमा हुँदा हामी के सोच्ने गर्छौँ? हामी एक्लै रहँदा, हामी निराशामा हुँदा हामी के सोच्ने गर्छौँ? यी दिनहरूमा हामी प्रभुको भलाइहरूलाई आफ्नो जीवनमा हामी ध्यान दिउँ र प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामीलाई संसारका व्यर्थ कुराहरू पछ्याउनबाट जोगाउनुहोस्। प्रभु, तपाईँमा हाम्रो विश्वास मजबुत बनाउनुहोस् ताकि हामी तपाईँको मार्गमा हिँड्न सकौँ। हाम्रो हृदय शुद्ध बनाउनुहोस् र हामीलाई तपाईँकै बलिदानमा भरोसा गर्न दिनुहोस्। यी अन्त्यका दिनहरूमा तपाईँप्रति, तपाईँको वचनप्रति हामीलाई अझै विश्वासयोग्य हुन सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा दिँदै प्रार्थनालाई प्रभु येशूको नाममा माग्दछौँ, आमेन।
प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा फेरि तपाईँलाई जय मसीह,